दर्शकबिन, हामीले निरन्तर रूपमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ र अपडेटमा रहिरहेका छौँ। विशेष गरी पोखरामा र कास्कीमा जिल्ला शिक्षा कार्यालयले केही समय अगाडि मात्र अनुगमन गरेर मापदण्ड पुरा नगरेका स्कुल बसहरूलाई मापदण्डमा आउन सुसूचित गरिसकेको छ, परिपत्र गरिसकेको छ। तर पनि हामी देख्न सक्छौँ बिहान र दिउँसोको समय यी यस्ता स्कुल बसहरू कलर बिना अझै दौडिरहेका छन्। खास गरी किन यो दादागिरी हो, अटेरी हो या नियम नमान्न खोजेको भनिन्छ नि, पेल्न खोजेको हो? हामीले यसको निगरानी र खबरदारी सडकमा नै आएर यहाँहरूलाई देखाइरहेका छौँ। यति बेला यो हिमाञ्चल स्कुल बस हो र केटाकेटी पुर्याएर सम्भवतः यो फर्किएको हुनुपर्छ र हामीले यो नदीपुरमा यसलाई भेटाएका छौँ र सँगसँगै यही बसमा हामीले डाइरेक्टरलाई पनि भेटेका छौँ। यो संयोग मान्नुपर्छ, डाइरेक्टर ध्रुव केसी हामीसँग हुनुहुन्छ। ध्रुव, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
खास गरी शिक्षा क्षेत्र आफैमा महत्त्वपूर्ण क्षेत्र होइन, केटाकेटीहरूलाई काँचो माटोलाई कस्तो बनाउने जिम्मा शैक्षिक क्षेत्रको हो र त्यसैबाट पनि नैतिकता लगायतका हरेक नीति र शिक्षा चाहिँ त्यहाँबाट आर्जन गरिन्छ होइन।
हजुर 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 हजुर
अनि त्यही शिक्षा आर्जन गर्ने संस्थाले चाहिँ खास गरी नियम नमानेको भेटियो नि, नियम सिकाउने संस्थामा चाहिँ
हजुर। सबैभन्दा सुरुमा त म यहाँलाई आफ्नो भाषा सच्याउनलाई आग्रह गर्न चाहन्छु। तपाईँ मिडियाको मान्छे हुनुहुन्छ होइन, तपाईँले एउटा स्कुलको बसको रङ हेरेर विद्यालयको तपाईँले मूल्याङ्कन गर्दै हुनुहुन्छ। त्यसै कारणले म तपाईँलाई चाहिँ अपरिपक्व पत्रकारको रूपमा मलाई लिन चाहन्छु। सबभन्दा पहिला सुरुमा तपाईँ जस्तो युवा पत्रकारले आफ्नो भाषा सच्याउनुपर्छ र सोद्धाखेरि चाहिँ हामी चोर होइनौँ, डाका होइनौँ, यो बस चाहिँ ल तपाईँलाई म ठेक्का दिन्छु, भोलि बिहान रङ गराइदिनुहोस्।
मलाई जरुरी छैन नि केसीजी यसको ठेक्का लिनका लागि जिल्ला शिक्षा कार्यालयले कलरका लागि, किनकि आज मात्र होइन नि यो बस त यहाँ गुडेको होइन।
अच्छा, यदि एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, ठिक छ। तपाईँलाई मैले के भन्न चाहन्छु भन्दाखेरि नि, तपाईँले मलाई जे सोध्दै हुनुहुन्छ तपाईँको ट्युन छ नि, मैले पिएन क्याम्पसमा 38 वर्ष मैले पढाएँ, म पिएन क्याम्पसको प्राध्यापक हुँ, तपाईँको बाबा पनि मैले पढाएको हुन सक्छु होइन, शिक्षा क्षेत्रमा मैले जिन्दगी बिताएको छु मैले चाहिँ।
हो हो
तर तपाईँ जुन प्रश्न सोध्दै हुनुहुन्छ बहुत आक्रामक छ क्या, मानौ तपाईँ पत्रकार होइन, तपाईँ जिल्ला शिक्षा कार्यालयको तपाईँ कुनै पिओ जस्तो मलाई लागिरहेको छ क्या।
तपाईँले देख्न सक्नुहुनेछ।
त्यसैले तपाईँलाई सोद्धा फेरि सुन्नुहोस्, यदि तपाईँको बसको रङसँग सम्बन्धित छ भनेदेखि चाहिँ
सुन्नुहोस्, ठिक छ, ठिक छ, हाम्रो शैलीलाई हामी सुधार्ने, त्यो तपाईँले सुधार्ने तपाईँले चाहिँ एउटा चाहिँ दिनुभयो होइन, एउटा सजेसन दिनुभयो, त्यसलाई हामी मनन गर्छौँ।
सुधार्नै पर्छ। हो,
तर तपाईँ यत्रो 38 वर्ष चाहिँ शिक्षा क्षेत्रमा बिताएको मानिस आफैले सिकाउनु पर्ने नि, कलरको विषयमा चाहिँ हामीले आएर यसरी सडकमा रोकेर एउटा डाइरेक्टरसँग चाहिँ इन्टरभ्यू लिनुपर्ने स्थिति आउनु पनि यो पनि स्वाभाविक हो सर।
तपाईँले ल एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्। अहिलेसम्म तपाईँ धरतीमा कुनै यस्तो पत्रकार देख्नुभएको चाहिँ छ जसलाई बाटोमा रोकेर जिल्ला शिक्षा कार्यालयको र ट्राफिक प्रहरीको काम पत्रकार गरेको तपाईँ अहिलेसम्म देख्नुभएको चाहिँ छ कहिले?
सधैँभरि एउटै प्रोसेसमा जानुपर्छ भन्ने छैन सर, होइन?
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, हिमाञ्चल बोर्डिङ स्कुललाई पत्र आएको चाहिँ थियो। हिमाञ्चल बोर्डिङ स्कुलले जिल्ला शिक्षा कार्यालयले चाहिँ हामी यो बसको रङ फेर्ने क्रममा चाहिँ छौँ, थोरै समय लाग्छ भने हामीले चाहिँ त्यहाँ निवेदन दिइसकेका चाहिँ छौँ। त्यो निवेदन दिने क्रममा
त्यही बुझ्नको लागि हामी आइरहेका छौँ र त्यही एन्सरको हामीले चाहिँ प्रतीक्षा गरिरहेका थियौँ।
सुन्नुहोस्, तर होइन त्यो होइन, तपाईँ यस्तो युवा मान्छेले प्रश्न सोद्धाखेरि चाहिँ अलिकति थोरै संयम हुनुपर्ने हुन्छ र अलिकति कलात्मक हुनुपर्ने हुन्छ क्या। यसरी ठाडो ठाडो छ नि, तपाईँले मानव चोरलाई डाकालाई पक्रे जस्तो किसिमले चाहिँ यो कलर यस्तो किन भएन भनेर तपाईँ सोध्दै हुनुहुन्छ, तपाईँ आफै सोचिनुपर्छ क्या। तपाईँ यस्तो युवा मान्छेले यस्तो ठाडो प्रश्न सोध्ने,
हिमाञ्चलले अहिले मात्रै होइन नि त, जब जिल्ला शिक्षा कार्यालयले मात्रै होइन, नीति नियममा त तपाईँको ऐन नियममा त योभन्दा धेरै पहिला नै हो नि होइन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एकछिन सुन्नुहोस् न,
दिननाथ शर्मा शिक्षा मन्त्री हुँदादेखि नै यो नियमको त कुरा आएको थियो नि। तपाईँ यदि नियम मान्ने हो भने त त्यतिखेर तपाईँले सपार्न सक्नुहुन्थ्यो नि। अहिले परिपत्र आउँदा समेत आएको आज 20-22 दिन भइसक्यो, तबसम्म पनि यो गाडी यहाँ गुडिरहेको छ नि।
एकछिन सुन्नुहोस् न,
यसलाई हामीले चाहिँ के भन्ने?
पत्रकार हेर्नुहोस्, पत्रकार मित्र, तपाईँले कान्तिपुरमा चाहिँ कतरा न्युज सुन्नुहुन्छ होइन, अरबौँ रुपियाँ घोटाला भएको सुन्नुहुन्छ नि न्युज चाहिँ त, अरबौँ रुपियाँको घोटाला, खरबौँ रुपियाँको घोटाला, सिङ्गो मुलुकलाई घोटाला गर्ने काम त्यहाँ कसैले भइरहेको छ।
केसीज्यू, ध्रुवज्यू, भन्नुहोस् त, भन्नुहोस् त। यसको मतलब हामीले चाहिँ हाम्रो पत्रकारितामा चाहिँ तपाईँले प्रश्न चिन्ह उठाएर आफू चाहिँ माथि हुन खोजिरहनु भएको छ।
त्यो जरुरी छैन मलाई चाहिँ, त्यो जरुरी चाहिँ छैन। हिमाञ्चल बोर्डिङ स्कुलको पठन पाठनदेखि लिएर सम्पूर्ण क्रियाकलाप चाहिँ भएको छैन, आएर हेर्नुहोस्।
ठिक छ, त्यसको विषयमा हिमाञ्चलको विषयमा मैले पनि स्टडी गरिरहेको छु, तर मात्र मैले भन्न खोजेँ सुन्तला रङको कलर किन भएन ध्रुव सर, मात्र भन्न खोजिरहेको छु।
तर सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले जुन मैले भन्दै चाहिँ छु कि जिल्ला शिक्षा कार्यालयमा आज हामीले 4 दिन अगाडि निवेदन दिएका चाहिँ छौँ। यो कलर गर्दाखेरि चाहिँ समय लाग्छ, 10 दिन 12 दिन लाग्छ, 10 दिन 12 दिन लाग्छ।
कति लाग्छ, कति लाग्छ त? हामीले कति समय पछाडि हिमाञ्चलको चाहिँ ओरेन्ज कलरको बस देख्न सक्छौँ?
तपाईँलाई म यो म भन्दिनँ, म चाहिँ तपाईँलाई म भन्दिनँ, तपाईँले चाहिँ यो मिस्त्री खोज्नुहोस्, 10-12 दिनसम्म यो रङ लाउन लाउँछ, 10-12 दिनसम्म विद्यालय रोकौँ कि
ठिक छ, 2 महिना 6 महिना कति लाग्छ त्यो त तपाईँको एजुम्सन हुनसक्छ नि।
तपाईँ जिल्ला शिक्षा कार्यालयमा गएर मेरो निवेदन गरेर हेर्नुहोस्, त्यहाँ मैले सबै कुरा लेखिरहेको छु क्या। हामी हिमाञ्चल बोर्डिङ स्कुलको यो बसलाई ओरेन्ज कलर गर्न हामी चाहिँ आफैमा आतुर पनि छौँ। यो कलर चाहिँ पुरानो भएको चाहिँ छ, हामी आफै पनि आतुर छौँ, किनभने यो बसको कलरसँग हाम्रो इज्जत पनि गाँसिया चाहिँ छ होइन। थोत्रो रङ लिएर बजारमा हिँड्दाखेरि चाहिँ
मलाई थाहा थियो, किनकि हिमाञ्चलको पठन पाठनमा मैले प्रश्न चिन्ह सायद उठाएको छैन होला। मेरो शैली र आक्रामक शैली र शैली चाहिँ सबै पत्रकारको एउटै हुनुपर्छ, फकाएर सोध्नुपर्छ भन्ने छैन।
तर होइन, तर सुन्नुहोस्,
प्रश्नको मेरो मात्र के थियो भने कलर किन ओरेन्ज भएन भन्ने थियो।
तपाईँको
तपाईँले चाहिँ आफूले चाहिँ मलाई प्रश्न उठाएर आफूमाथि हुन खोजिरहनु भएको छ।
होइन न सुन्नुहोस्, ल सुन्नुहोस्,
मलाई अब म अन्तिम मात्र एउटा भन्छु, तपाईँले चाहिँ शैली ठाडो भन्नुहोस् या नरम भन्नुहोस्, हिमाञ्चलको चाहिँ ओरेन्ज कलर हामीले कहिले देख्न पाउँछौँ?
तपाईँ अविलम्ब देख्न पाउनुहुन्छ।
अविलम्ब भने
अविलम्ब भनेको त्यो दिन सिन तोक्ने, तपाईँले रङ लाउनु न लाउने मिस्त्रीले हो, मिस्त्रीले कहिले लगाउँछ, स्कुलको बिदा पनि हुनु पऱ्यो।
त्यही भनेर जिल्ला शिक्षा कार्यालयलाई पनि लङ्गराइरहेको छ।
तपाईँले त्यसमा जे व्याख्या गर्नुहोस्, यो प्राविधिक कुराकानी हो। यो रङ लाउन चाहिँ 10 दिन लाग्छ, 12 दिन लाग्छ। अब पैसा कुराकानी होइन, यो बस भोलिदेखि रङ लाउने भने चाहिँ स्कुलको
भनेको मतलब पैसाको चाहिँ प्रब्लम छैन हामीसँग, हामी मिस्त्री नपाएर त्यो काम गरिरहेछौँ भन्ने खालको इङ्गित गर्नु भएको छ।
चोरमला, लुटमला, ठगमला, अरेन्ज गरेर लगाउँछौँ, तर कहिले भने चाहिँ सोध्ने तपाईँलाई चाहिँ मलाई चाहिँ त्यो प्रश्नको जवाब पनि मैले दिन सक्दिनँ। हामी आफ्नो अनुकूल अनुसार बिदाको समय पारेर हामी यसलाई अरेन्ज गरेर लगाउँछौँ।
Thank you, समय र संवादको लागि धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँलाई म भाषा सञ्चालन निम्ति विशेष आग्रह गर्न चाहन्छु म। हस्, Thank you.
धन्यवाद, तपाईँको यो कुरालाई म मनन गर्नेछु।